You should have saved me some.
नमस्कार, के तपाईँ युट्युबबाट जुन हामीले सब्सक्राइब गरेको छौँ तिनी च्यानलबाट नोटिफिकेसन आएको आइ गरेर हैरान हुनुभएको छ, दिक्क लागिसकेको छ? यदि त्यस्तो छ भने तपाईँले आज यो भिडियो हेरेपछि तपाईँलाई यस्तो खालको समस्या फेरि आउने छैन। त यसको लागि म साथीहरूलाई टाइम वेस्ट नगरी छोटो समयमा नै राम्रो ट्रिक चाहिँ भन्न गइरहेको छु। र यसको लागि तपाईँले केही पनि एप्सहरू या अरू पनि केही कुराहरू पनि तपाईँले डाउनलोड पनि गर्नु पर्दैन, यो तपाईँको आफ्नो युट्युबबाट नै यसको सेटिङ मिल्छ। यसको लागि साथीहरू तपाईँले आफ्नो युट्युब ओपन गर्नुहोला। युट्युब ओपन गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो माथि चाहिँ कुनामा यहाँ क्लिक गर्नुहोला। साथीले यहाँ क्लिक गरिसकेपछि यहाँ एउटा हाम्रो अप्सन छ, तपाईँलाई म देखाउन चाहन्छु सेटिङको, यहाँ क्लिक गर्नुहोला। र सेटिङमा क्लिक गरिसकेपछि हाम्रो यो नोटिफिकेसनको अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँ जुन सेकेन्ड अप्सन छ यसमा चाहिँ क्लिक गर्नुहोला। यो चाहिँ मेरो जुन तपाईँले हेर्न सक्नुहुन्छ अहिले अन छ, यहाँ लेखिरहेको छ notify me about activity from the channels I am subscribe to. तपाईँले यदि यसलाई अफ गरिदिनु भयो भने तपाईँले कुनै पनि च्यानलबाट कुनै पनि खालको नोटिफिकेसन चाहिँ पाउनुहुने छैन। तर यदि तपाईँले चाहनुहुन्छ कुनै एउटा चाहिँ आओस् तर अरू चाहिँ बाँकी नआओस् भनेपछि तपाईँले यहाँ वान बाई वान सेटिङ मिलाउनु पर्ने हुन्छ। जस्तै तपाईँको च्यानल सेटिङ छ, यसमा गएर तपाईँले यसरी यो फर्स्टको च्यानल छ, तपाईँले यहाँ क्लिक गर्नु, यहाँ अप्सन आउँछ हाम्रो अल सबै खालको नोटिफिकेसन रिसिभ गर्ने कि नन गर्ने कि या कुनै कुनै मात्रै पर्सनलाइज मात्रै रिसिभ गर्ने खालको अप्सन छ। तपाईँले यदि नन गर्नुभयो भने तपाईँले यो च्यानलबाट कुनै पनि यहाँ जति पनि छन् यिनी च्यानलबाट तपाईँले यस्तै वान बाई वान गरिदिनु भयो भने कुनै पनि तपाईँले रिसिभ गर्नुहुनेछ र यो डन गर्नुपर्ने हुनेछ। र यदि तपाईँले चाहनुहुन्छ कि यो चाहिँ मलाई इम्पोर्टेन्ट छ, यो च्यानलबाट चाहिँ मलाई चाहिन्छ भन्नुभयो जस्तो खालको तपाईँलाई लाग्छ भने त्यसको लागि चाहिँ तपाईँले अलमा चाहिँ क्लिक गर्दा हुन्छ। अलमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यसको डिजाइन पनि चेन्ज भएको छ र यो भाइब्रो टाइपको भएको छ। तपाईँले सबै खालको नोटिफिकेसन चाहिँ यो च्यानलबाट चाहिँ पाउनुहुनेछ। र यदि तपाईँ चाहनुहुन्छ कि पर्सनलाइज राख्न छ भने तपाईँले भन्नाले अब नोटिफिकेसन चाहिँ आओस् होइन, तर कुनै कुनै सबै होइन, त्यस्तो खालको चाहिन्छ भने अब पर्सनलाइजमा गर्दा हुन्छ। यो चाहिँ तपाईँको अब यो सजेसनमा चाहिँ आउँछ होइन, तर तपाईँले त्यस्तै यो मेसेज आएको आइ चाहिँ गरेर वाक्क दिक्क चाहिँ पार्दैन, यस्तो खालको हुन्छ साथीहरू। त आशा गर्छु साथीहरू यो सेटिङ जुन छ तपाईँले राम्ररी बुझ्नुभएको होला होइन। र यस्तै खालको म अझै राम्रो राम्रो भिडियो बनाइराख्नेछु साथीहरू। त्यसको लागि तपाईँहरूको मायाको मलाई साह्रै खाँचो छ। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्स्नु होला। त अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। बाई बाई साथीहरू।
Making up for teenage crime.